nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल चैत्र 26 गते सोमबार, चैत्र कृष्ण त्रयोदशी तिथि तदनुसार अप्रेल 8 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रचण्डको फट्याङ्ग्रे धम्की, असारमा निर्वाचन सकिन्न, झुक्याएर राजाको काटो खुवाएछन् शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। बन्दले सर्वसाधारण हैरान शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सरकारी वार्ता अस्वीकार गर्दै नेकपा ड्यास माओवादी लगायत 33 दलले आह्वान गरेको नेपाल बन्दले आइतबार देशभर जनजीवन प्रभावित बन्यो। बन्दका क्रममा कुनै हिंसात्मक र अप्रिय घटना भएनन्। आयोजकले साँझ 5 बजेपछि बन्दका कार्यक्रम फिर्ता लिएपछि जनजीवन सामान्य बनेको थियो। बन्दका कारण काठमाडौँ उपत्यकाका शैक्षिक संस्था, उद्योग कल कारखाना, बैंक तथा वित्तीय संस्था र व्यापारिक केन्द्र ठप्प रहे भने सार्वजनिक यातायात सेवा सुचारू नहुँदा सर्वसाधारणले हैरानी बेहोर्नु पर्यो। यद्यपि सडकमा फाटाफुट्टा मोटरसाइकल, प्रेस, कूटनीतिक नियोग, पर्यटक वाहन, एम्बुलेन्स लगायतका अत्यावश्यकीय सेवाका सवारी साधन सहज रूपमा चलेका थिए भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले प्रचण्डको फट्याङ्ग्रे धम्की शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखिएको छ, नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले आगामी संविधान सभाको निर्वाचन माओवादीको पत्ता साफ हुने दावी गर्नुभएको छ। माओवादीको चार्म र रहस्य पर्दाफाश भइसकेको छ। अब ऊ माओवादी एक्लै उभिन समेत सक्दैन। रिपोर्टर्स क्लबले खनाल निवास डल्लुमा आइतबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा खनालले भन्नुभयो, माओवादी के हो, कोबाट परिचालित छ, देश र जनताले अनुभव गरिसकेका छन्। उहाँले माओवादीकै कारण असारमा निर्वाचन हुने लक्षण नभएको भन्दै अनेक बहाना बनाएर निर्वाचन धकेल्ने रणनीतिमा माओवादी रहेको आरोप समेत लगाउनु भयो भनी गोरखापत्र दैनिकले लेखेको छ। असारमा निर्वाचन सकिन्न शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, अन्तरिम चुनावी मन्त्री परिषदले कार्तिक मङ्सिरमा मात्र संविधान सभा निर्वाचन गर्ने संकेत गरेको छ। निर्वाचन आयोगको प्राविधिक तयारी नपुगेको र आन्दोलन र दलहरूलाई सम्बोधन गरेर जानुपर्ने भएकोले त्यसअघि चुनाव सम्भव नभएको उसको विश्लेषण छ। सरकारले प्राविधिक, कानुनी र राजनैतिक कारण असारभित्र निर्वाचन गर्न सक्ने अवस्था नभएको अनौपचारिक जानकारी उच्च स्तरीय राजनीतिक समितिका शीर्ष नेताहरूलाई दिइसकेको छ। यसमा सबै दलका शीर्ष नेता सहमत भएको मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी निकट स्रोतले जनायो। संविधान सभा निर्वाचन कार्तिक मङ्सिरमा मात्र गर्ने भएकाले तत्काल मिति घोषणा नगरिएको हो, स्रोतले भन्यो। त्यसमा प्रमुख दल सबै सहमत भइसकेका छन्, फेरि विरोध किन भइरहेछ बुझ्न सकेका छैनौं। प्रधान न्यायाधीश रेग्मीले सम्भव भए असारमा नत्र कार्तिक मङ्सिरमा निर्वाचन गराउने शर्तमा नेतृत्व लिएको उनी निकट स्रोतले बतायो। त्यसै कारण सहमतिको बुँदामा नै सम्भव भए मात्र असारमा, नभए मङ्सिरमा भनी उल्लेख गरिएको हो। उनले भने, अब निर्वाचन आयोगले तयारी पूरा भएको ग्रीन सिग्नल दिएपछि मात्र सरकारले निर्वाचनको मिति घोषणा गर्नेछ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले यादव र रेग्मी भेट शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखिएको छ, राष्ट्रपति डाक्टर रामवरण यादव र अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी बीच आइतबार आन्दोलन र दलहरूलाई कसरी निर्वाचन प्रक्रियामा सहभागी गराउने भन्ने विषयमा छलफल भएको छ। साँझ पौने घण्टाको भेटघाटका क्रममा निर्वाचन प्रक्रियामा भएका पछिल्ला गतिविधिबारे रेग्मीले जानकारी गराएका थिए भनी नागरिक दैनिकले लेखेको छ। काङ्ग्रेस महासमिति बैठक आजदेखि 2/3 ल्याउन रणनीति बनाइने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेपाली काङ्ग्रेसको महासमिति बैठक आज सोमबारदेखि नवलपरासीको त्रिवेणी धाममा हुँदैछ। काङ्ग्रेसको नीति तथा कार्यक्रमलाई अझ परिष्कृत गरी पार्टीभित्रको सबै वादविवाद तथा गुट उपगुटलाई अन्त्य गर्दै आगामी निर्वाचन केन्द्रित रणनीति तय गर्न अधिकांश महासमिति सदस्यहरू उत्साहित हुँदै बैठकमा भाग लिन नवलपरासीतर्फ लागेका हुन्। महाधिवेशन पछिको गतिविधिको समीक्षा गर्दै पार्टीको भावी कार्यक्रम तय गर्न महासमिति बैठक बस्न लागेको हो। महाधिवेशन सकिएको 2.5 वर्षपछि बस्न लागेको महासमिति बैठकमा चुनाव केन्द्रित छलफल बढी हुने बताइएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कांग्रेस एमालेको एउटै आरोप, ए माओवादी चुनाव चाहँदैन, सेनालाई अमेरिकाले झन्डै 1 अर्ब र चोल्ठा मुन्द्रा पक्षधरलाई सर्वोच्चको राहत, मुन्द्रा नफुकाल्नु, कपाल पनि नकाट्नु शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। मंगिरमा चुनाव षड्यन्त्र शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, ए माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले असारमा निर्वाचन मिति घोषणा नगरेर गल्ती गरेको बताएका छन्। उनले मंगिरमा गर्ने भन्नु षड्यन्त्र भएको बताए। धादिङको धार्केमा आइतबार प्रशिक्षणमा उनले असारमै निर्वाचन गराउने शर्तमा मात्र सरकार गठन भएको उल्लेख गरेका हुन्। सरकार असारमा निर्वाचन गर्न नै गठन भएको हो, दाहालको भनाई उद्धृत गर्दै प्रवक्ता अग्नि सापकोटाले भने, तर निर्वाचन मिति घोषणा नगरेर गल्ती गर्दैछ। उनले असारमै निर्वाचनका लागि दबाब दिन कार्यकर्ताहरूलाई निर्देशन दिएका थिए। असारमा निर्वाचन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो, दाहालको भनाइ थियो। मंगिरमा निर्वाचन गर्ने भन्नु षड्यन्त्र हो। हामी निर्वाचन गर्ने ग्यारेन्टी नभई असार बाहेक मिति घोषणा गर्न सक्दैनौँ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा इराकमा नेपाली चेलीको हत्या, कांग्रेसले जातीय संघीयता नमान्ने र एमाले पनि चुनावी एजेन्डामा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। नयाँ योजना ल्याउन चीन र भारत जान्छु प्रचण्ड शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नयाँ योजना ल्याउन आफू चीन र भारत जान लागेको बताएका छन्। अहिले पार्टी योजनाविहीन भएको स्वीकार गर्दै उनले भने, अब नयाँ योजना ल्याउन म चीन र भारत जाँदैछु। उनले चीन र भारतबाट ल्याइने नयाँ योजना अनुसार पार्टी अगाडि बढाइने बताए। धादिङको केवलपुरमा आइतबार आयोजित पार्टीको नेवा र तामसालिङ राज्य समिति स्तरका कार्यकर्ता प्रशिक्षणमा सम्बोधन गर्दै अध्यक्ष दाहालले चीन र भारतबाट विकासका लागि मेघा योजना ल्याउने र त्यसमा हजारौं कार्यकर्तालाई रोजगारी दिइने आश्वासन समेत दिए। उनले पार्टी अब उत्पादनमा लाग्ने कुरामा पनि जोड दिए। उनले भने, मेरो चीन र भारत भ्रमण पार्टीको उत्पादनमा जोड दिने नीतिका लागि उपयोगी हुनेछ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आइसफल डाक्टरको हिमखाल्डोमा मृत्यु र हतियारमा चुनावसम्म निगरानी शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। झुक्याएर राजाको काटो खुवाएछन् शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, राजा वीरेन्द्रको काटो खाने ब्राह्मण स्वर्गीय दुर्गाप्रसाद सापकोटाको परिवार त्यो घटना सम्झिन चाहँदैनन्। घटनाको 11 वर्षपछि दुर्गा प्रसादकी ब्राह्मणी ईश्वरी सापकोटाले आफ्नो कान नसुन्ने श्रीमानलाई झुक्याएर काटो खुवाइएको दावी गरेकी छिन्। उहाँले कान सुन्नुहुन्न थियो, झुक्याएर काटो खुवाएछन्। तर सापकोटाको परिवारले 19,000 मात्र पाएको दावी गरेको छ। प्रश्न उठेको छ, काटोको 21,000 कसले खाएछ? काटोको 21,000 कसले खायो विवरण समेत नयाँ पत्रिका दैनिकले छापेको छ। दरबारको रेकर्ड अनुसार काटो खाए बापत दुर्गाप्रसाद सापकोटालाई 40,012 रुपैयाँ दिइएको थियो, जसमा चढाइएको हात्ती फिर्ता गरे बापत 20,002 रुपैयाँ, घोडा बापत 2,002 रुपैयाँ, जमिन दान बापत 5,002 रुपैयाँ, घर दान बापत 10,002 रुपैयाँ, दास दासी बापत 1,002 रुपैयाँ र सेफमा राख्न 2,002 रुपैयाँ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा ठूला नेतालाई छोएन बन्दले र कुकुर र बाँदर गोर्खालीको खाना भारतीय विधायक शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.